किसिमबाट जागरुक हुनुहोस्, त्यस किसिमबाट आफ्नो अभियानहरूलाई तीव्र बनाउनुहोस्। उनीहरूसँग भन्ने शब्दै छैन। तपाईँ नबोले भएर तिनीहरू बोलेका हुन्। साँचो अगमवक्ता नबोलेपछि झुट्टा अगमवक्ताले भ्रम छर्ने हुन्। साँचो अगमवक्ता बनेर अगाडि बढ्नुहोस्, झुट्टा अगमवक्ता आफै साइड लाग्नेछन्। तपाईँसँग ईश्वर पनि हुनुहुन्छ, तपाईँसँग आमूल प्रदेश मत्स्य पार्टी र त्यसको केन्द्रीय कमिटी पनि तपाईँसँग छ। अनि आमूल प्रदेश अध्यक्ष नाताले म भरत गिरी सधैँभरि तपाईँसँग छु। त्यसले गर्दा आजबाट नै तपाईँ यो अभियानलाई तीव्रतामा बडो जोससँग लिएर जानुहोस्। आफ्नो जीवनमा आफ्नो लागि कति कमाउनु भयो, थुपार्नु राखिहाल्नु भयो, भइहाल्यो, छोराछोरी कति पार्नुभयो, गरिहाल्नुभयो। अब त्यसै मध्येको खर्च यसमा पनि अलिअलि छुट्याएर गर्न थाल्नुहोस्। अलिकति खर्च गर्नुहोस्, अलिकति मोटरसाइकल तेल लानुहोस्, अलिकति गएर चिया खुवाउनुहोस्, अलिकति मान्छेलाई सम्झाउनुहोस्। त कसले आएर सम्झाइदिएर भनेर पर्खेका बसेका छन् मान्छेहरू। यो देशको साँच्चै मुक्ति कसले दिन्छ भनेर पर्खेका छन्। चुनाव कसलाई भोट दिउँ भनेर जनता अल्मलेका छन्। तपाईँले व्यापक रूपमा प्रचार लानुहोस्, उहाँहरूले साँच्चै तपाईँलाई साथ दिनुहुनेछ अनि तपाईँहरू सफल हुनुहुनेछ। तपाईँहरू कतिजना वडा अध्यक्ष बन्नुहुनेछ, तपाईँहरूमध्ये कतिजना गाउँपालिका नगरपालिका अध्यक्ष बन्नुहुनेछ, तपाईँहरू कति या तपाईँ यो भेलामा यो मञ्चमा हुनेहरू तपाईँहरू कतिजना प्रदेश सांसद बन्नुहुनेछ, तपाईँहरू कतिजना केन्द्रीय सांसद बनेर केन्द्रमा आउनुहुनेछ। जनताले तपाईँलाई नमस्कार गर्नेछ। वडा अध्यक्ष मेरो समस्या त आज तपाईँ नमस्ते गरे गरे हुनुहुन्छ, 30 लाख जनसमुदाय तपाईँ नमस्ते गरे गरे हुनुहुन्छ। विभिन्न खालका मान्छेहरूलाई, भ्रष्टहरूलाई, व्यभिचार गर्नेहरूलाई, झुट बोल्नेहरूलाई तपाईँलाई पनि नमस्ते गरिदिन अब यो आउने चुनावबाट सुरु हुँदैछ। त्यसैले म यो उत्साह दिन चाहन्छु, आमूल प्रति मत्स्य पार्टी यहाँलाई लाग्न सक्छ छोडेर आयो क्या हो, यसलाई बिचमा छोडिदिन्छ कि अर्को पार्टीमा लाग्छ भने तपाईँलाई डर हुनसक्छ। हामी लाग्ने भए पहिले पनि लाग्थ्यौँ। हामी क्रिस्चियनहरू चलाएको थुप्रै पार्टी थुप्रै ठाउँमा गएको भएर तपाईँलाई शङ्का लाग्न सक्छ। आमूल प्रति मत्स्य पार्टी लङ टर्म लडाइँको लागि खडा भएको छ मित्रहरू। त्यसैले म यहाँलाई उत्साह दिन चाहन्छु, हामी मात्रै हो कि पनि यहाँलाई नपरोस्। धादिङ जिल्लामा एमालेको जिल्ला सदस्य हुनु ठुलो सङ्घर्षले हुन्छ मान्छे। धादिङ जिल्लाको जिल्ला सदस्य आमूल प्रति मत्स्य पार्टीको जिल्ला नै सदस्य भएर प्रवेश गर्नुभएको छ। खोइ सुन्दै हुनुहुन्छ? प्रदेशको लागि सिफारिस भएका माओवादीका नेताहरू आमूल प्रति मत्स्य पार्टीको जिल्ला अध्यक्ष हुन तयार भएर आउनुभएको छ। नेकपा एमालेको अञ्चल कमिटीसम्म पुगेका नेताहरू आमूल प्रति मत्स्य पार्टीमा प्रवेश गर्नुभएको छ। मान्छेहरू विकल्प खोजिरहनु भएको छ, तर तपाईँले भनिरहनु भएको छैन। भन्न कन्जुस्याइँ गर्नु भने मान्छेले सुन्दैन। भन्नुहोस्, जनताहरू तपाईँमा वार वार आउनुहुनेछ, तपाईँले सम्हालेर नसक्ने हुनेछ। यो उत्साह दिँदै र यहाँहरूको अगाडि म मेरो भनाइ अन्त्य गर्नुभन्दा पहिला यो पुस्तक मन्जीले ल्याउनु भएको छ होला। यो दस्तावेजै त होइन, तर आमूल प्रति मत्स्य पार्टी आध्यात्मिक भौतिकवादको जगमा खडा भएको पार्टी हो। धेरैले यो बुद्धले निकालेको, कसले निकालेको भनेर भन्दा रहेछन्। ठिकै छ त, बुद्धले निकालेको छ भने बुद्धिस्ट आध्यात्मिक भनेको थियो होला। यो हाम्रो बिब्लिकल आध्यात्मिक भौतिकवाद हो। किन समस्या मानेको? अर्कोले निकालेको केही फरक परेन। यो आध्यात्मिक मात्र भन्यो भनेदेखि बुद्धिस्टले भन्न पायो, मुस्लिमले भन्यो होला। त्यसो भए यसलाई यसरी बुझिदिनुहोस्, यो बिब्लिकल आध्यात्मिक भौतिकवाद हो। आमूल प्रति मत्स्य पार्टीको यो नेपालमा हामी आफैले प्रतिपादन सिद्धान्त हो। विश्व आज यो सिद्धान्तबाट लालैत भएको छ। यो विश्वमा यो सिद्धान्त नभएकै कारण आज मान्छेहरू कोही त भौतिकवादी बने, कोही आध्यात्मिक मात्रै बनेछन्। यो दुइटै कुरा परमेश्वरको चाहना हो। यसलाई होलिस्टिक मिनिस्ट्री भन्छ। यो कुरा आज आवश्यकता भएको कारण हामीले नेपालमै यो सिद्धान्त प्रतिपादन छन्। जर्मनको सिद्धान्त ल्याएका छैनौँ हामीले, बेलायतको सिद्धान्त ल्याएका छैनौँ हामीले, चाइनाको सिद्धान्त ल्याएका छैनौँ, माओवाद ल्याएको छैनौँ हामीले, इन्डियाको गान्धीको त्यो प्रजातान्त्रिक समाजवाद पनि ल्याएका छैनौँ। आध्यात्मिक भौतिकवाद भन्ने नयाँ सिद्धान्तसहित हामी धरतीमा आएका छौँ। यो सिद्धान्त कहाँबाट ल्यायो भने भन्नु होला। बाइबल पढ्नेहरू यहाँले हेर्नु होला, मत्ती 22:34 देखि 40 42सम्म पढ्नु होला। ईश्वरको डर मान, छिमेकीलाई आफूलाई जस्तो माया गर, त्यति हो यसको सिद्धान्त। छिमेकीलाई माया गर्नु, छिमेकीको विकास गरिदिनु हो, देशलाई समृद्ध बनाउनु हो। ईश्वरको डर रहनु, भरोसा नगर्नु, व्यक्ति बेसिङ्गतिका कामहरू नगर्नु, बस त्यति नै हो। त्यसले यो किताब छ भने यहाँहरूले तपाईँले 150 रुपियाँ मन्जीलाई दिनुहोस्, मन्जीले तपाईँलाई यो किताब सित्तैमा दिनुहुनेछ। यो किताब लानुहोस्, पढ्नुहोस्। धेरै मान्छे हामीलाई सोच्छन् भरत गिरी पनि छेत्री बाहुन रहेछ, बाठो रहेछ, सामसुङ होइन। म छेत्री बाहुन, मेरो थर गिरी हो, तर म छेत्री बाहुन होइन। यहाँ दलित समुदायका साथीहरूले दलित दलित समेट्नु हुँदो रहेछ, जनजाति साथीहरूले थेप्चो थेप्चोले समेट्न खोज्दो रहेछ, अनि अर्कोले चुच्चे चुच्चे समेट्न खोज्दो रहेछ। यो बिब्लिकल होइन, यो झुट हो, यो शैतानको भ्रम हो। क्रिस्चियन भए पछाडि तपाईँ क्रिस्चियन जाति मात्रै हो, परिवर्तित भएको।